अर्गनाइजेसन नै मल्टी स्टेक होल्डर गभर्मेन्ट अर्गनाइजेसन हो कि। अनि यो के कार्यक्रम गर्न हुने के नहुने भन्ने चाहिँ नि फरक फरक सेक्टरबाट आएकोहरूको सबैको सम्बोधन गरेर गर्ने हुँदाखेरि कतिपय मलाई चित्त नबुझेको, तपाईँलाई चित्त नबुझेको अथवा कुनै सेक्टरकोलाई चित्त नबुझेको पनि समन्वय गरेर जानुपर्ने भएको हुनाले यो एउटा सेक्टरको कार्यक्रम हुँदाखेरि अर्को सेक्टरले विरोध गर्ने, आलोचना गर्ने आदि इत्यादि हुन्छ।
कहाँ दखुरे हौ
अब यस्तै रूपमा चाहिँ हामीले लिनुपर्छ यो दुबई रोजगार मेला अथवा चाहिँ यो गाडी खरिद आदि इत्यादि सम्बन्धमा। अनि कतिपय अवस्थामा चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ गाउँघरतिर हुन्छ नि, एउटाको बाख्रा फुकेर चाहिँ नि पल्लो छिमेकीको चाहिँ नि केही बाली खाइदियो भनेदेखि अरू नै इस्युमा झगडा गर्ने कि, त्यो अरू पहिलाको अरू नै इस्युमा झगडा गर्ने हो। त्यस्तै खालको चाहिँ नि सङ्केतहरू यो बोर्डको उसमा चाहिँ देखियो। जस्तै एउटा यो मल्टी स्टेक होल्डर अर्गनाइजेसन भएको हुनाले आफूले भनेका कुरा लागू भएन भने अथवा उसले पेस गरेको कार्यक्रम चाहिँ नि नीति कार्यक्रम तथा बजेटमा नराख्नुहोस् भनेर होइन सबैको समेटेर राख्नुपर्छ भन्दाखेरि अर्को सेक्टरले बाहिर लेखाउने, बाहिर भन्ने, फेसबुकमा लेख्ने आदि इत्यादि गरेको पनि पाइयो होइन।
त्यहीँ राख्नु पर्यो।
यसलाई चाहिँ नि हामीले मल्टी स्टेक होल्डर अर्गनाइजेसन भएको हुनाले सबैको समेटेको भन्ने रूपमा लियौँ होइन। अब म अलिअलि यहाँ टिपोट गरेको छु, जस्तै गोपाल सरले भनेको विषय र हाम्रो रमेशजीले भनेका यो तालिमसँग सम्बन्धित कुरा चाहिँ जस्तै हाम्रो ऐनमै छ तालिम लिएको व्यक्तिले मात्रै श्रम स्वीकृति लिन पाउँछ भन्ने।
केसी रहेछ के हो यो?
अब तालिम त लिनुपर्ने, तर तालिम के हो, वैदेशिक रोजगारीमा जाने बेलामा उता गएर काम गर्ने चाहिँ भेडा चराउने, रुख काट्ने होइन, अनि ऊँट जोत्ने। अब यो तालिम यहाँ नेपालमा कहाँ दिने? अनि फेरि यो तालिमको चाहिँ नि पाठ्यक्रम बनाउने, अनि यो बनेका पाठ्यक्रमहरूमा चाहिँ नि परिमार्जन गर्ने, समय सापेक्ष बनाउने अर्गनाइजेसन एउटा हुन्छ, अनि श्रमिकहरूको कल्याणकारी काम गर्ने अर्गनाइजेसन एउटा हुन्छ, अनि यसको सर्टिफिकेसन गर्ने अर्गनाइजेसन अर्को हुन्छ। अनि यो बिचमा चाहिँ नि समन्वय हुनु जरुरी छ। केही समन्वय त भएको छ, तर यति समन्वय अलि अपुग छ र यसमा थप समन्वय गर्नु जरुरी छ र समय सापेक्ष तालिम दिनुपर्छ भन्ने कुरामा म पनि सहमत छु। अब यसमा हामीले यहाँ उठेका विषयहरू, यहाँहरूले राख्नुभएका सुझावहरूलाई सम्बन्धित बोर्डको बैठकमा पनि मैले राख्ने प्रयास गर्नेछु। प्रमाणपत्र, बोर्डले दिएको प्रमाणपत्र काम लाग्छ कि लाग्दैन भन्ने सन्दर्भमा वैदेशिक रोजगार विभागमा श्रम स्वीकृतिको लागि काहीँ अप्लाई गर्दा अथवा कुनै मेन पावर कम्पनीमा अप्लाई गर्दा तालिमको सर्टिफिकेटहरू पनि हालेर अप्लाई गर्नुपर्ने हुन्छ। अब कतिपयले तालिम लिएर अप्लाई गरे होलान्, कतिपयले लिएनन् होलान्। अब लिएनन् भन्ने तपाईँहरूलाई कसैको चाहिँ नि इन्फर्मेसन छ भनेदेखि चाहिँ नि त्यो वैदेशिक रोजगार विभागमा तपाईँहरूले चाहिँ नि तालिम नलिकन नक्कली सर्टिफिकेट बनाएर आए अथवा पिडिओटी चाहिँ नि लिएनन्, गाउँघरतिरै बसेर उतैबाट सर्टिफिकेट लिए भन्ने पनि केही इन्फर्मेसन छ भनेदेखि त्यो कुन संस्थाबाट त्यस्तो भएको छ होइन, त्यो संस्थालाई कारवाही हुन्छ। नत्र हामीले के हो भने अब राज्यले उहाँहरूलाई तालिम गराउने अथोरिटी दिइसकेपछि हामीले विश्वास चाहिँ गर्नुपर्छ। तर पनि केही कमी कमजोरी छ भने यो कम्पनीले यहाँनिर यसरी कमी कमजोरी गर्यो भनेर हामीले त्यो औँल्याइदिनुपर्छ र कारवाहीको दायरामा ल्याउनुपर्छ। अब कोषको निरन्तरता र दिगोपनाको सन्दर्भमा गोपालजीले उठाउनु भएको विषय हामीले अघिल्लो बोर्ड बैठकमा पनि राखेका छौँ। जस्तै सेवाग्राहीहरू बढेका छन्, किन अहिले हामीले 753वटै पालिकामा ट्रेनिङ गराएर हरेक वडा अध्यक्ष र टोल विकास संस्थासम्म जानुपर्छ भनेर मेयर उपमेयरहरूलाई समेत कार्यक्रम राखेर 753वटै पालिकामा पुगिसकेपछि वैदेशिक रोजगार बोर्ड छ र त्यहाँबाट चाहिँ नि सेवा सुविधा पाइन्छ भन्ने कुरा चाहिँ नि धेरैतिर फैलियो। त्यसबाहेक श्रमाधान कल सेन्टरको सर्भिस पनि अहिले हाम्रो सर्भिसहरूमध्येमा सबैभन्दा सक्सेसफुल सर्भिस चाहिँ नि श्रमाधान कल सेन्टर भएको छ र श्रमाधान कल सेन्टरको कारणले पनि इन्फर्मेसनहरू धेरै फ्लो भएको छ। त्यसले गर्दा पनि सेवाग्राहीको सङ्ख्या बढेको छ। तर समय सापेक्ष हामीले श्रमिकहरूबाट लिने रकमलाई पनि बढाउनु पर्छ कि र सेवाहरू पनि बढाउनु पर्छ कि भन्ने एङ्गलबाट पनि छलफल चलाएका छौँ।
बिहोस
जस्तै 1500 3 वर्षसम्मको र 3 वर्षभन्दा बढीको चाहिँ नि 2500 दिने छ श्रमिकको चाहिँ नि त्यति लेभी सरह दिने र त्यो चाहिँ कल्याणकारी कोषमा कलेक्सन हुनेछ।
जो बनाएर बोर्डपछि यस्तो पनि हुन्छ।
अनि त्यस्तै व्यवसायीहरूको पनि 75% ब्याज चाहिँ नि यहाँ वैदेशिक रोजगार बोर्डमा आउँछ।
म त
अनि व्यवसायीहरूको पनि धरौटी बढाउनु पर्छ, अनि श्रमिकहरूको पनि लेभी अलिकति बढाउनुपर्छ र 10 लाख दिएको ठाउँमा 15 लाख 20 लाख दिउँ न, त्यसरी यो दिने पनि बढाउँ लेभी पनि बढाउँ भन्ने एङ्गलबाट चाहिँ छलफल चलाएका छौँ बोर्डमा। यसको चाहिँ अब निष्कर्ष निस्किने बाँकी छ। हामी यो निरन्तरताको सन्दर्भमा पनि उत्तिकै चिन्तित छौँ र एउटा उपसमिति पनि बनाएर हामीले त्यो छलफलको चाहिँ नि तयारी गरेका छौँ। अब जस्तै रमेशजीले उठाउनु भएको यो नीतिगत सुधारको सन्दर्भमा चाहिँ यो बोर्डको कार्यक्षेत्र नै बोर्ड सचिवालय, अब जस्तै बोर्डको अध्यक्ष माननीय मन्त्रीज्यू हुनुहुन्छ र 6वटा मन्त्रालयको सचिव लगायत योजना आयोग र सम्बन्धित व्यवसायीहरूको सबैको प्रतिनिधित्व हुने गरी रहेको मल्टी स्टेक होल्डर बोर्ड छ। त्यो बोर्डले चाहिँ नि नीतिगत निर्णय गर्ने हो र कार्यान्वयनको पाटो चाहिँ बोर्ड सचिवालयलाई हो। यहाँहरूले देख्नुभएको तिनटै डाइरेक्टर र मेरो कर्मचारी साथीहरू म लगायतको चाहिँ नि बोर्ड सचिवालय हो। बोर्ड सचिवालयले बोर्डले गरेको नीतिगत निर्णयहरूलाई कार्यान्वयन गर्ने हो। अब मेरो सम्झौतामै के छ, बोर्डले गरेको नीतिगत निर्णयका 60% प्रगति काम गर्न सकिएन भने त्यो चाहिँ नि स्पष्टीकरण सोध्ने अधिकार चाहिँ नि बोर्डलाई छ। त्यसकारण पनि हामीले दिएका कार्यक्रमहरू चाहिँ नि यो सचिवालयमा रहेका सबै साथीहरूले चाहिँ नि मलाई सपोर्ट गरेर यो कार्यक्रम सम्पन्न गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यो लक्ष्य नै कम राख्यो कि भन्ने कुरा छ, लक्ष्य अघि विवादित भयो, धेरै लक्ष्य राख्यो, प्रगति केमा देखिने, लास ल्याउनेमा प्रगति देखिने, अनि लक्ष्य धेरै राख्नु हुँदो रहेनछ। अनि विगतको घाइते कति थिए त्योभन्दा बढी लक्ष्य राख्नु भएन, अनि विगतमा कति सब नेपाल भित्रियो त्योभन्दा बढी लक्ष्य राख्नु भएन, त्योभन्दा कमै राख्न पर्यो। तर पनि अब समय परिस्थिति र घटना परिघटनाहरूले चाहिँ नि हामीले अनुमान गरेको भन्दा केही पर्सेन्ट घटी अथवा बढी चाहिँ हुने गरेको छ। अब सामी रेमी आइएलओसँगको चाहिँ नि यो सम्झौता सहमति कानुन त बोर्डले गर्ने नै हो, तर व्यवहारिक रूपमा चाहिँ नि मन्त्रालयबाट हुँदै आएको छ। त्यसकारण अब यो विषयमा म त्यति छलफलमा म गइनँ, यो चाहिँ नि नीतिगत कुराहरू हो, किनभने हामी कार्यान्वयनको सन्दर्भमा छौँ। अब रिटर्नी आइडलको मापदण्डको सन्दर्भमा हामीले मापदण्ड बनाएका छैनौँ। यहाँहरूले पनि हामीलाई सुझाव दिनुभयो भने कस्तो मापदण्ड बनाएर चाहिँ पुरस्कृत गर्ने रिटर्नी आइडलहरूलाई भन्ने सन्दर्भमा यहाँहरूको सुझाव पनि हामी आत्मसात गर्नेछौँ। अब सब आउन ढिलाइ भएको र यहाँ चाहिँ नि धेरै अब परिवारका सदस्यहरूको रुवाबासी भइराख्ने, तर एक महिना लाग्ने उताबाट सब यहाँ आइपुग्न, त्यो चाहिँ नि हाम्रो बसभन्दा पनि टाढाको कुरो छ। किनभने त्यहाँको कानुनले अझ यो साउदी अरबमा त 5वटा स्टेज पार गरेपछि मात्रै सब आइपुग्छ। अनि हाम्रो बसभन्दा टाढाको कुरोलाई हामीले पहल गर्न सक्छौँ र त्यहाँको चाहिँ कुटनीतिक प्रयासको लागि चाहिँ अब हाम्रो श्रम मन्त्रालयबाटै गएको लेबर कन्सुलर र लेबर एटेचीहरूले पनि प्रयास गरिरहनु भएको छ। यहाँबाट पनि हामीले पहल गर्छौँ, एनआरएनहरूले पनि त्यो पाटोमा सपोर्ट गरिरहनु भएको छ। हामीले दिन छोट्याउने चाहिँ प्रयास गरिरहेका छौँ, तर पनि साउदी अरबबाट आउने लासको सन्दर्भमा लगभग एक महिनाको हाराहारीमा लाग्छ। 2-4 दिन चाहिँ नि चाँडो फलोअप गर्नेको कारणले 2-4 दिन चाँडो हुने मात्रै हो। त्यो चाहिँ नि कानुनी प्रक्रिया, उतैको कानुनी प्रक्रिया अनुसार नै हामी चल्नुपर्ने अवस्था रहेको छ। अब यो समाधान कल सेन्टरको सन्दर्भमा कुरा गर्नुभयो, यो 1141 नम्बर अब तपाईँहरू सबैलाई यादै होला। 1141मा फोन गरेपछि वैदेशिक रोजगार बोर्डको मात्रै होइन, आन्तरिक रोजगारी र वैदेशिक रोजगारीको सन्दर्भमा श्रम मन्त्रालय अन्तर्गतको सबै सेक्टरको इन्फर्मेसनहरू चाहिँ समाधान कल सेन्टरबाट पाउने भएको हुनाले समाधान कल सेन्टरमा अहिले व्यवस्थित ढङ्गले हामीले 3 सिफ्ट चलाएका छौँ। 3 सिफ्टमा चाहिँ 6-6 जनाको ग्रुप छ र 6-6 जनाको ग्रुपबाट चाहिँ 1141को फोन रातिदेखि बिहान बेलुका दिउँसो जति बेला पनि उठ्छ। हो, कहिले काहीँ के हुन्छ, इङ्गेज भइरहेको हुन्छ नि, त्यो भनेको 6वटै फोन चलिराखेको छ है। त्यसकारण त्यो चाहिँ गएर मिस कलमा गएर बसिरहेको हुन्छ, एकछिनपछि कल ब्याक हुन्छ। अथवा तपाईँहरूले म्यासेज गर्नुभएको छ भने पनि म्यासेजको रिप्लाई तपाईँहरूले पाउनुहुनेछ। अब यो अहिलेसम्म हाम्रो यो रेडियो नेपाल टेलिभिजनसँगको सम्झौता, वीर हस्पिटलसँगको टेलिमेडिसिन, श्रमादान कल सेन्टर अनि यो सब ढुवानी गर्ने जुन यो गाडीहरू, यी सबै सेक्टरमा जुन हामीले टेन्डर गरेर चाहिँ कार्यक्रमहरू गर्छौँ, ओपन टेन्डर गरेर, यसमध्येमा सबैभन्दा सक्सेसफुल चाहिँ श्रमादान कल सेन्टर भएको हुनाले यहाँबाट चाहिँ नि श्रमिकहरू पनि र सम्बन्धित स्टेक होल्डरहरू सबै सन्तुष्ट हुनुहुन्छ। अब पनि टेन्डर आह्वान गर्ने बेला हुन लाग्यो, यहाँहरूले पनि चाहिँ त्यस सन्दर्भमा खुल्ला टेन्डर भएको हुनाले टेन्डर हाल्न सक्नुहुनेछ, यो पनि मैले जानकारी गराएँ। अब कुँवरजीले यो त ओपन हो नि त। हामी भने तपाईँहरू त सबैको प्रतिनिधि हो नि, राज्यको प्रतिनिधि हो तपाईँ भनेको व्यक्ति होइन नि त। चौथो अङ्ग त राज्यको प्रतिनिधि हो नि। अब कुँवरजीले उठाउनु भएको यो कानुनी सहायताको सन्दर्भ छ नि, कानुनी सहायतामा हामीलाई कानुनले के भन्छ भने 15 लाखसम्म कानुनी सहायता प्रदान गर्ने भनिएको छ र त्यो हामी त्यो सहयोग गर्न तयार पनि छौँ, हरेक वर्ष बजेटमा राखेका नि छौँ। तर यसको प्राविधिक समस्या कहाँ हुने रहेछ भने जो व्यक्ति चाहिँ आफू पीडित छ नि, उसलाई पीडित भएको फिल हुँदो रहेछ, सबैभन्दा ठुलो सङ्ख्या त्यहाँ जाने रहेछ। र कतिपय अवस्थामा चाहिँ साँच्चै पीडित भएको हो भने पनि साँच्चै पीडित भएकोलाई चाहिँ यो 15 लाखले त छोप पनि नलागिरहेछ, 1.5 करोड 2 करोडको हाराहारीमा त्यहाँ वकिल लगाएर चाहिँ मुद्दा लड्नलाई खर्च हुने रहेछ। अनि बाँकी रकम के गर्ने हो त, साँच्चै मुद्दा लड्ने हो त भन्दा नगर्नुहोस्, अब 1-1.5 वर्षपछि चाहिँ हामी अब आफै निस्किहाल्ने रहेछ भन्ने हुँदो रहेछ। धेरै जस्तो चाहिँ नि जेलमा परेकोहरू लागु औषधको कारोबारमा संलग्न भएको कारण र रक्सी खाएको कारणले जानुहुने रहेछ। रक्सी खाएर आफ्नै साथीहरूको बिचमा लडाइँ हुने अनि बाहिर चाहिँ नि हल्ला हुने, कुन चाहिँ नि कहाँ यस्तो चाहिँ नि हल्ला भएको छ पुलिसले थाहा पाउने, आएर दुइटै साथीलाई लिएर जाने, कसले हात हालेको उसलाई थुनिदिने, हात नहाल्ने।